आज मिति 2082 साल भदौको 26 गते बिहिबारको मेषदेखि मीनसम्मका 12 राशिका लागि राशिफल, पञ्चाङ्ग खण्ड, राहुकाल आदिको समय र आजको दिन समग्र राम्रो गराउनको लागि हामीले कसलाई स्मरण गर्नुपर्छ समग्र जानकारी लिएर म उपस्थित भएको छु। ज्योतिष पण्डित जीवन न्यौपाने, यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, पहिला मङ्गलाचरण गर्दै हामी आजको पञ्चाङ्ग राशिफल खण्डलाई शुभारम्भ गर्नेछौँ। ॐ करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। आज मिति 2082 साल भदौको 26 गते, इस्वी सन् 2025 सेप्टेम्बर 11 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको आज संवत्सर। भगवान सूर्य दक्षिणायन हुनुहुन्छ, वर्षा ऋतु चलिरहेको छ, बृहस्पतिबार रहेको छ, आश्विन कृष्ण पक्षको चतुर्थी तिथि रहेको छ भने अश्विनी नक्षत्र आज रहेको छ। ध्रुव नाम गरेको योग रहेको छ, बालव नाम गरेको करण रहेको छ। चन्द्रमा मेष राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्दादि योग अन्तर्गत आज मानस नाम गरेको योग रहेको छ। दिनमान 12 घडी 24 पला, सूर्योदय 5:47 हुनेछ, सूर्यास्त 18:11 सूर्यास्त हुनेछ। विशेष चतुर्थी आज श्राद्ध रहेको छ, इन्द्रध्वज पातन पनि रहेको छ भने आज सिंह राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ, कन्या राशिमा मङ्गल गोचर गर्दै हुनुहुन्छ, मिथुन राशिमा बृहस्पति गोचर गर्दै हुनुहुन्छ, मीन राशिमा शनिदेव आज गोचर गर्दै हुनुहुन्छ। यो हामीले पञ्चाङ्ग खण्ड यहाँलाई श्रवण गराएका छौँ। अब श्रवण गर्नेछौँ आजको राशिफल खण्ड। मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि के रहेको छ त आजको दिन र कुन भगवानलाई स्मरण गर्नुपर्छ, शुभ कलर, शुभ दिशा, शुभ रङ आदिका बारेमा पनि यहाँहरूलाई जानकारी दिनेछु। र अन्तिममा हजुरहरूले आजको सबैभन्दा उत्तम समय र आजको सबैभन्दा नराम्रो समयको बारेमा पनि जान्न सक्नुहुनेछ।
एरिस मेष राशि,
मेष राशिका लागि आज व्यापारी वर्गहरूका लागि राम्रो रहेको देख्न सकिन्छ, तर दाम्पत्य सम्बन्धमा भने केही खटपट हुन सक्ने सम्भावनाहरू रहेकाले आजको दिन तपाईले सतर्कता पनि अपनाउनु पर्ने देखिएको छ। सामान्यतया विदेशमा तपाईँ यदि हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि असाध्यै राम्रो व्यक्त हुन सक्नेछ। पारिवारिक वातावरणले अत्यन्तै मन प्रसन्न हर्षित रहनेछ। तपाईले आजको दिन गर्न खोज्नुभएका कार्यहरू तपाईले गर्न सक्नुहुनेछ। आजको दिनको लागि तपाईको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ कालो रङ। त्यसैगरी आज तपाईले भगवान श्री रिद्धि र सिद्धिका पति गणेशजीलाई स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नाले तपाईको आजको दिन सुखमय आनन्दमय व्यक्त हुन सक्ने देखिन्छ।
टरस वृष राशि,
वृष राशि हुनेहरूका लागि आज केही प्रेम सम्बन्धमा राम्रो रहने देखिएको छ। पारिवारिक वातावरणले तपाईको मन प्रसन्न रहनेछ, तर यात्राहरू गर्दै हुनुहुन्छ भने आज तपाईले लामा यात्राहरू नगर्नुहोला। गर्नै परेको खण्डमा शिवजीलाई स्मरण गरेर कालभैरवलाई स्मरण गरेर मात्र गर्नुहोला। आर्थिक पक्ष तपाईको आज सामान्य रहनेछ। वैदेशिक क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि सुखमय आनन्दमय व्यतीत हुन सक्ने देखिन्छ। आजको दिन समग्र राम्रो गराउनको लागि तपाईले श्री शारदा मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्नाले तपाईको आजको दिन सुखमय हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशिका जातकहरूका लागि केही कार्यमा ढिलासुस्ती हुन सक्ने सम्भावनाहरू देखिएका कारणले गर्दाखेरि तपाईँ जहाँ जाँदै हुनुहुन्छ, जुन कार्य गर्दै हुनुहुन्छ, सजगता भएर कार्यहरू गर्नुहोला। तपाईले अत्यन्तै अनगिन्ती समय, यत्तिकै फजुल समय तपाईको खर्च हुन सक्ने देखिन्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। धार्मिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो रहनेछ। व्यापारी वर्ग तपाईँ यदि हुनुहुन्छ भने आज ठुला लगानीहरू नगर्नुहोला। अध्ययनको क्षेत्र आजको लागि तपाईको लागि राम्रै रहेको देखिन्छ। आज तपाईले साम्ब सदा शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यक्त हुनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज खर्चमा केही वृद्धि भए तापनि दिनको उत्तरार्धमा तपाईँको मन अत्यन्तै प्रसन्नताले छाउने देखिन्छ। पारिवारिक साथ सहयोग तपाईँलाई आज मिल्नेछ, तर शत्रुवर्ग भने तपाईँको केही बलशाली हुने भएका कारणले गर्दाखेरि खुट्टा तान्नेहरू तपाईँको आज अत्यन्तै ज्यादा हुनेछन्। तपाईँ जुन कार्य गर्दै हुनुहुन्छ कार्यको मान सम्मान तपाईँले आज पाउन त पाउनुहुनेछ, तर दिनको उत्तरार्धमा भने वाणीको कारणले अब्जसहरू पनि कार्यक्षेत्रबाट प्राप्त हुन सक्ने योगहरू बनेका छन्। आज तपाईँले भगवती आमा दुर्गालाई स्मरण गर्दै ओम दुर्गे देव्यै नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
लियो सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज परिवारमा खुसी छाउने देखिएको छ। तपाईँ यदि प्रेम सम्बन्धमा हुनुहुन्छ भने चाहिँ आजको दिन केही मनमुटावहरू हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ, तर पारिवारिक जीवन तपाईँको लागि आजको दिन राम्रो हुनेछ। धार्मिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि सबल नै बन्ने देखिएको छ। तर व्यापारी वर्ग हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँले व्यापार गर्नु पूर्व भगवान विश्वकर्मालाई स्मरण गरेर मात्रै व्यापारको क्षेत्रमा शुभारम्भ गर्नुहोला, कार्यहरूमा जानुहोला या चाहिँ खोलिसकेपछि सर्वप्रथम विश्वकर्मा बाबालाई स्मरण गर्नुहोला। आजको दिन केही ठुला लगानीहरू नगर्नुहोला। सामाजिक साथ सहयोग तपाईँलाई आज मिल्नेछ र समग्र दिन राम्रो होस् भन्नका लागि चाहिँ आज तपाईँले विशेष गरेर भगवान कार्तिकेयलाई स्मरण गरेर दिनको सुरुवात गर्दा तपाईँको आजको दिन राम्रो हुने देखिएको छ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशिका जातकहरूका लागि व्यापारिक क्षेत्रमा हुनेहरूका लागि चाहिँ आजको दिन असाध्यै राम्रो रहन सक्छ। तर तपाईँ यात्रा गर्दै हुनुहुन्छ भनेदेखि केही सजगता आज पनि तपाईँले अवलम्बन गर्नुपर्छ र धार्मिक क्षेत्रमा सामाजिक क्षेत्रमा हुनेहरूका लागि आज केही मान इज्जतमा आघात पर्न सक्ने सम्भावनाहरू देखिएका कारणले गर्दाखेरि अलिकति सतर्कता अपनाउनु पर्नेछ। तपाईँ यदि विदेशमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि असाध्यै राम्रो रहने देखिन्छ। विद्यार्थीवर्गहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। सेयर बजारमा तपाईँहरूले लगानी गर्नुभएको छ भने पनि तपाईँहरूका लागि आजको दिन असाध्यै राम्रो हुन सक्छ। विशेष गरेर भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय नै जपेर तपाईँले आजको दिनलाई पनि सुरु गर्नुभयो भने समग्र आजको दिन तपाईँको राम्रो सुखमय आनन्दमय हुनेछ।
लिब्रा तुला राशि,
तपाईँको तुला राशि हो भने आज प्रेम सम्बन्धमा भने अलिकति खडबड हुन सक्ने सम्भावनाहरू रहेको छ। आर्थिक लाभका स्थितिहरू राम्रो बनेको छ। तपाईँको पारिवारिक जीवन राम्रो व्यतीत हुनेछ आजको दिनमा। तर मनमा केही दिनको उत्तरार्धमा समस्याहरू आउन सक्ने या चाहिँ मनमा मानसिक रूपमा केही चिन्ताहरू बढ्न सक्ने सम्भावनाहरू सामान्य देखिएको छ। तपाईँले आजको दिन भगवान हनुमानजीलाई स्मरण गर्दै धैर्यताको कामना गर्दै कुनै पनि कार्यमा नहडबडाइकन तपाईँले आज कार्य गर्नुहोला। आजको दिन तपाईँले केही धैर्यतालाई गुमाउनु भएका कारणले गर्दाखेरि, छिटो निर्णय आदि गरिएका कारणले गर्दाखेरि केही घाटा नोक्सानी पनि तपाईँले बेहोर्न पर्ने हुन सक्छ। सतर्कता अपनाउनुहोला र लक्ष्मी मातालाई स्मरण गरेर आजको दिनको सुरुवात गर्दा तपाईँको आजको दिन आनन्दमय व्यतीत हुनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशिका जातकहरूका लागि आजको दिन व्यापारमा मनज्ञ लाभ लिन सक्ने देखिन्छ। तर सामाजिक तपाईँ क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ मान सम्मानमा केही आघात पर्न सक्ने देखिएको छ। सतर्कता अपनाउनुहोला। केही वाद विवादमा पनि तपाईँ फस्न सक्ने सम्भावनाहरू पनि रहेको छ दिनको उत्तरार्धमा, त्यो पनि तपाईँ अलिकति सतर्कता अपनाउनुहोला। बोलीको नकारात्मक प्रभाव पनि पर्न सक्दछ। तर पारिवारिक साथ सहयोग तपाईँलाई राम्रो मिल्दछ। तपाईँले कहीँ आर्थिक लगानी गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि राम्रो हुन सक्छ। आजको दिन तपाईँले भगवान गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय, आनन्दमय, प्रसन्नताका साथमा तपाईँको आजको दिन व्यतीत हुन सक्ने देखिन्छ।
सेजिटेरियस धनु राशि,
धनुराशिका लागि आजको दिन हेर्नु पर्दाखेरि तपाईँ नयाँ कार्यहरू केही गर्ने विचारमा हुनुहुन्छ या गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँ चाहिँ तपाईँका लागि केही नमिलेको जस्तो हुन सक्ने सम्भावनाहरू रहेको छ। तपाईँले सोच्नु भए अनुसारका कार्यहरू सम्पन्न नहुन सक्छ, तर जो पुराना कार्यहरू गर्दै हुनुहुन्छ यहाँहरूका लागि सामान्य रहनेछ। लामा यात्राहरू तपाईँ यदि गर्दै हुनुहुन्छ भने आज तपाईँहरूका लागि फाइदा हुन सक्नेछ। दाम्पत्य जीवन तपाईँको लागि आज राम्रो रहनेछ।
सेयर बजार पनि तपाईँको लागि आज राम्रो रहनेछ। जागिरको क्षेत्रमा हुनुहुन्छ, अर्काको नोकरीमा तपाईँ यदि हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन केही विवादहरू हुन सक्ने, आफूभन्दा ठुलो पोस्टका मान्छेहरूले अलिकति पेल्न सक्ने र मन खिन्नता हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। सामान्यतया आजको दिन तपाईँले भगवान श्री दुर्गालाई स्मरण गर्दै, भगवती दुर्गालाई स्मरण गर्दै र भगवान श्री गणेशजीलाई स्मरण गर्दै, गणेशजी र दुर्गा भगवतीलाई स्मरण गर्दै तपाईँले आजको दिनलाई शुभारम्भ गर्दा तपाईँको आजको दिन सुखमय आनन्दमय हुन सक्ने सम्भावना रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशिका जातकहरूका लागि आज केही तपाईँले साथ सहयोग पाए तापनि दिनको उत्तरार्धमा चाहिँ केही मन अशान्त हुन सक्ने सामान्य सम्भावना रहेको छ। तर स्वास्थ्य स्थिति आज तपाईँको केही सुधार भएर जानेछ, स्वास्थ्य स्थिति राम्रो रहनेछ। तपाईँले कुनै पनि घरहरू बनाउने जस्ता कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ, कुनै पनि नयाँ कार्यहरू, नयाँ कुराहरू सृजना गर्ने कार्यमा तपाईँहरू संलग्न हुनुहुन्छ, कलाकारिता क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि आज केही व्यवधानहरू आउन सक्ने, कार्यमा केही कठिनाइहरू हुन सक्ने भए तापनि दिनको उत्तरार्धमा चाहिँ आर्थिक पक्षले, सामाजिक पक्षले तपाईँको मन प्रसन्न रहनेछ, साथ सहयोग तपाईँले पाउनुहुनेछ र आजको दिन तपाईँको राम्रै हुने देखिन्छ। अझ समग्र पक्षलाई राम्रो होस्, सम्पूर्ण कुराहरू तपाईँले चाहे अनुसारका आज सम्पन्न हुन् भन्नका लागि चाहिँ आजको दिन तपाईँले भगवान श्री नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नाले तपाईँको आजको दिन सुख आनन्दमय हुन सक्नेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशिका जातकहरूका लागि चाहिँ आजको दिन पारिवारिक मेलमिलापको दिनका रूपमा रहेको देखिन्छ। सामाजिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आज मान सम्मान प्रतिष्ठा इज्जत तपाईँको बन्नेछ, तर स्वास्थ्यमा भने केही समस्याहरू आउन सक्ने सम्भावनाहरू देखिएको छ। तपाईँ लामा यात्राहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि ठिकै रहनेछ। सेयर बजारको क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँको लागि आजको दिन राम्रै रहनेछ। विद्यार्थीवर्गहरूका लागि भने आजको दिन केही बहुत धेरै अल्छीपनले सताउन सक्ने भएका कारणले गर्दाखेरि तपाईँले भगवान बृहस्पतिलाई स्मरण गर्दै, गणेशजीलाई स्मरण गर्दै आजको दिनको सुरुवात गर्नाले समग्र पक्ष तपाईँहरूको अत्यन्तै राम्रो हुन सक्नेछ।
पाइसेस मीन राशि,
मीन राशि हुनेहरूका लागि भने आज आर्थिक पक्षमा सुधार आए तापनि दिनको उत्तरार्धमा मन अशान्त हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। सन्तान पक्षबाट केही तपाईँको मनमा अशान्ति छाउन सक्छ भन्ने सम्भावनाहरू सामान्य आज देखिएको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ भने पनि आजको दिन सन्तान पक्षबाट राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले भगवान सन्तान गोपाल भगवानलाई स्मरण गर्नुपर्ने देखिन्छ। पारिवारिक वातावरण आज राम्रै बन्नेछ, तर मैत्री सम्बन्धमा तपाईँहरू हुनुहुन्छ, मित्रताको सम्बन्धमा भने केही विश्वासघात हुन सक्ने सम्भावनाहरू पनि आज रहेका कारणले गर्दाखेरि तपाईँहरूले कुनै पनि निर्णय लिनुपर्ने खण्डमा, आज कुनै पनि ठुला ठुला लगानीहरू गर्नुपर्ने खण्डमा चाहिँ आजको दिन तपाईँहरूले नगर्नुहुन विशेष अनुरोध पनि गरिन्छ। आजको दिन तपाईँले समग्र पक्षहरू राम्रो होस्, तपाईँले सोच्नुभएका कार्यहरू बनुन्, तपाईँले चाहनुभएका कार्यहरू सम्पन्न हुन् भन्नका लागि चाहिँ तपाईँले आज काल भैरवलाई नै स्मरण गर्दै ओम काल भैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन तपाईँले सोच्नुभएको भन्दा केही हदसम्म राम्रो हुन सक्नेछ। यो त हामीले आजको दैनिक राशिफल अन्तर्गत मेषदेखि मीनसम्मका 12 राशिका लागि के कस्तो रहेको छ, कुन भगवानलाई स्मरण गर्नुपर्दछ र आजको पञ्चाङ्ग खण्ड सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई टक्राइसकेका छौँ। आउनुहोस् अब हामी कुरा गर्नेछौँ राहुकालको। आजको राहुकालको समय रहेको छ 1:35बाट 3:08सम्म। त्यसैगरी आजको लागि अभिजित मुहूर्तको समय रहेको छ 11:36बाट 12:25सम्म। यानि कि तपाईँले कुनै पनि कार्य सुरु गर्नका लागि राहुकालमा हुँदैन र अभिजित मुहूर्तमा तपाईँले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। यसका साथमा आज हामीले विशेष गरेर तपाईँहरूलाई जानकारी यो पनि प्रदान गर्न गइरहेका छौँ। बृहस्पतिबारको आजको दिन रहेको छ। धातुहरूसँग सम्बन्धित कुराहरूमा केही मूल्य बढ्न सक्ने सम्भावनाहरू पनि आज देखिन्छ। सामान्यतया तपाईँहरू विद्युतीय कार्यहरू गर्दै गर्दै हुनुहुन्छ या विद्युतसँग सम्बन्धित कार्यहरू गर्ने गर्नुभएको छ भने यहाँहरूका लागि पनि आजको दिन केही हदसम्म राम्रो हुन सक्छ।
तपाईँ कुनै पनि दक्षिण दिशाको यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने केही हदसम्म आज राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। आजको दिन तपाईँले मदिरा मांसादि आहार सेवन गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूका लागि आजको दिन अत्यन्तै अशुभ साबित हुन सक्छ। अब सामान्यतया आजको दिनलाई समग्र पक्ष राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले भगवान बृहस्पतिदेवलाई, जो विद्या ज्ञान र गुणका निपुणताका मालिक हुनुहुन्छ, ज्ञानका खानी हुनुहुन्छ, गुरु हुनुहुन्छ, उहाँलाई स्मरण गर्दै, भगवान शिवजीलाई स्मरण गर्दै, भगवान शङ्कराचार्यलाई स्मरण गर्दै तपाईँले आजको दिन सुरुवात गर्नुभयो भने समग्र पक्ष तपाईँहरू सबैको राम्रो हुनेछ भन्दै आजको राशिफल पञ्चाङ्ग खण्डबाट म यहाँहरूबीचबाट बिदा माग्दछु। भोलि यसै खण्डमा यसै समयमा यहाँहरूलाई राशिफल पञ्चाङ्ग राहुकाल आदिको समयको ज्ञान लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि भने बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। भगवान साम्ब सदाशिवजीको आशीर्वाद कृपा यहाँहरू सबलाई वर्षा होस् भन्दै बिदा माग्दछु। हर हर महादेव, जय शम्भो, शुभ दिन।